नमस्कार सम्पूर्णमा। लोकसेवा आयोगद्वारा 2076 साल 9 महिना 18 गते राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत चाहिँ सहायक सूचक पदमा धेरै सङ्ख्यामा चाहिँ दरखास्त आह्वानको सूचना निकालिएको छ। त्यसअनुसार मैले आज यस भिडियोमा त्यो सूचना लगायत र यो सहायक सूचक पदको लागि चाहिँ विस्तृत पाठ्यक्रमको विषयमा चाहिँ के के पढ्नुपर्ने हुन्छ र के के पढ्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ लिएर आएको छु। सर्वप्रथम हामी केही समय दियौँ यो सूचनालाई। सूचना चाहिँ 2076 9 18 गते दिइएको थियो गोरखापत्रमा र यसमा चाहिँ सहायक सूचक पदको लागि चाहिँ जम्मा माग सङ्ख्या 232 र जस अन्तर्गत खुल्लाबाट चाहिँ 128 र अन्य यो समावेशीहरूबाट 140 गरेर चाहिँ मागिएको थियो। र शैक्षिक योग्यता भन्नुपर्दा चाहिँ जम्मा जम्मी 10 कक्षा पासले चाहिँ यो भर्न पाउनुहुनेछ र उमेरको हद चाहिँ 2076 वैशाख 1 गते 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको भन्ने रहेछ। 25 वर्षसम्मका उमेर भएकाले यो भर्न सक्नुहुनेछ। त्यसै गरी परीक्षा किसिम चाहिँ लिखित परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहेको छ, जस अन्तर्गत चाहिँ फिजिकलहरू यो फिजिकल परीक्षा चाहिँ नहुने छ, लिखित छ। लिखित सकेपछि स्वास्थ्य परीक्षण हुन्छ र अन्त्यमा अन्तर्वार्ता भएपछि चाहिँ नाम निस्किनेछ। त्यसै गरी दरखास्त फारम भर्ने तरिका चाहिँ यसको वेबसाइट www.nidept.gov.np मा गएर लगइन गरी त्यहाँ चाहिँ अब आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्नेछ भनिएको छ। त्यसै गरी यो 5 नम्बर अनलाइन दरखास्त भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजहरू भनिएको छ, जस अन्तर्गत चाहिँ नागरिकता फोटोकपीहरू, त्यसपछि शैक्षिक योग्यता, त्यसै गरी आफ्नो भालछाले खिचेको फोटो अनि सिग्नेचरको चाहिँ फोटो प्रिन्ट गरेर पठाउनु पर्नेछ। त्यसै गरी पाठ्यक्रम चाहिँ त्यहाँ पाइनेछ, वेबसाइटमा पाइनेछ भनेको छ र मैले तपाईँहरूलाई यस भिडियोमा पाठ्यक्रमको पनि विस्तृत रूपमा जानकारी लिएर आएको छु। र अनि दरखास्त दस्तुर चाहिँ राजस्व 150 रुपियाँ रहेको छ र समावेशी हरूको लागि चाहिँ थप 30 रुपियाँ पनि लाग्नेछ र जसले चाहिँ समावेशीमा मात्र भर्नुहुनेछ उहाँहरूको लागि पनि 150 रुपियाँ चाहिँ लाग्नेछ भनिएको छ। त्यसै गरी अब हामी अर्कोतर्फ जाउँ। दरखास्त दर्ता गर्ने अवधि भनेको छ यो चाहिँ सूचना प्रकाशित भएको मिति जुन चाहिँ 10 महिना 19 गते भित्र भनेको छ। मितिले 30 दिनभित्र भन्नाले यो चाहिँ 10 महिना 19 गतेभित्र हुनेछ र दोब्बर दस्तुरमा चाहिँ 10 महिना 26 गतेभित्र भनिएको छ। त्यसै गरी परीक्षा केन्द्र चाहिँ अब सम्बन्धित लोकसेवाको कार्यालयले चाहिँ तोक्नेछ पछि भनिएको छ। र अन्य विवरणमा चाहिँ अब जस्तै परीक्षा दिन जाँदाखेरि प्रवेशपत्र र नागरिकताको सकलै प्रति लिएर आउनुहोला भनेको छ। अब हामी अर्को यसको पाठ्यक्रमतर्फ लागौँ। अब हामी पाठ्यक्रमतर्फ लागौँ। यो सहायक सूचक पदको लागि चाहिँ जुन चाहिँ राजपत्र अनुकृत चतुर्थ श्रेणी सरह भनेको छ, यो पदको लागि चाहिँ पाठ्यक्रम कस्तो हुनेछ त भनेर हामी पाठ्यक्रमतर्फ जाउँ। पाठ्यक्रमको चाहिँ प्रथम चरण भनेर लिखित परीक्षा राखिएको छ, जुन चाहिँ 150 पूर्णाङ्कको हुनेछ र द्वितीय चरण भनेर चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ, जसको चाहिँ पूर्णाङ्क रहेको छैन। यसमा चाहिँ स्वास्थ्य ठिक छ भने पास भयो, स्वास्थ्य अवस्था केही ठुलै रोग लागेको छ भने चाहिँ फेल भयो। त्यसै गरी तृतीय चरणमा चाहिँ अन्तर्वार्ता भनेको छ, जुन चाहिँ 30 अङ्कको पूर्णाङ्क रहेको रहेछ। परीक्षा योजनातर्फ जाउँ। परीक्षा योजनामा चाहिँ जम्मा दुईवटा पत्र हुने रहेछ, प्रथम पत्र र तृतीय पत्र। प्रथम पत्रमा चाहिँ जीके र आइक्यू सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुने रहेछ, जुन चाहिँ सामान्य ज्ञान चाहिँ 35 अङ्क भारको हुनेछ र त्यसै गरी बौद्धिक परीक्षण चाहिँ 15 अङ्क भारको हुनेछ, जसमा चाहिँ 50 अङ्कको पूर्णाङ्कमा 20 ल्याउनै पर्यो पास हुनको लागि। र यो चाहिँ बहुवैकल्पिक प्रश्न भनेको छ, एमसिक्यू, जुन चाहिँ टिक लाउने चुज गर्ने प्रश्नहरू आउनेछ, जस अन्तर्गत 50वटा प्रश्न आउनेछ, एक अङ्कको 50 अङ्क हुनेछ। यसको समय चाहिँ 1 घन्टा तोकिएको छ। त्यसै गरी प्रथम पत्रमा पास भएपछि द्वितीय पत्रको एक्जाम दिन पाइनेछ र द्वितीय पत्रमा चाहिँ नेपाली, अङ्ग्रेजी र गणित विषय राखिएको छ। यो जम्मा जम्मी यो तिनवटालाई चाहिँ एक दिन हामीले दिनुपर्नेछ। नेपाली 40 अङ्क भारको, अङ्ग्रेजी 30 र गणित पनि 30 गरेर 100 अङ्क भारको छ, जसमा चाहिँ पास हुनको लागि 40 ल्याउनु पर्नेछ। यी चाहिँ सबै नेपाली, अङ्ग्रेजी र गणित चाहिँ विषयगत हुन्। यी चाहिँ लेख्नै पर्ने लेखन सिपका कुराहरू हुन्, जसको समय चाहिँ 2 घन्टा 30 मिनट छुट्याइएको छ। र अब त्यसै गरी द्वितीय चरण छ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यस अन्तर्गत चाहिँ विभिन्न अलिकति गम्भीर रोगहरूको चाहिँ परीक्षण गरिनेछ। र त्यसै गरी तृतीय चरणमा अन्तर्वार्ता भनेको छ, जुन चाहिँ मौखिक अन्तर्वार्ता हो, यो चाहिँ बोर्ड अन्तर्वार्ता पनि भनिन्छ। द्रष्टव्यमा चाहिँ परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ भनेको छ। त्यसपछि मोबाइल, क्यालकुलेटर जस्ता कुनै पनि प्रकारका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन भनेको छ। त्यसै गरी 3 नम्बरमा चाहिँ विषयगत प्रश्नमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। प्रशिक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेको छ। त्यसै गरी अर्को यहाँ दिएको छ, यो चाहिँ प्रथम चरणको लिखित जीके र आइक्यूमा पास भएपछि मात्र द्वितीय चरणको यो नेपाली, अङ्ग्रेजी र गणितको दिन पाइनेछ र त्यसै गरी यो लिखितमा पास हुनेले मात्रै विस्तृत स्वास्थ्य परीक्षण दिन पाइनेछ भनेको छ र विस्तृत स्वास्थ्य परीक्षणमा पनि पास हुनेले मात्र अन्तिमको चाहिँ अन्तर्वार्ता परीक्षा दिन पाइनेछ भनेको छ। र अन्त्यमा यो सबै तिनटै परीक्षाको चाहिँ अङ्क जोडेर योग्यताको आधारमा पछि परीक्षाफल निकालिनेछ भनेको छ यसमा। त्यसै गरी अब हामी पाठ्यक्रमलाई चाहिँ विस्तृत रूपमा हेरौँ। प्रथम चरणको लिखित परीक्षा अन्तर्गतको प्रथम पत्र जुन चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षणमा चाहिँ के के पर्ने रहेछ भनेको छ। जस्तै सामान्य ज्ञान चाहिँ जम्मा जम्मी 35 प्रश्न आउनेछ, एक अङ्कको 35 अङ्क आउनु हुनेछ। सामान्य ज्ञानभित्र चाहिँ नेपालको इतिहास सम्बन्धी जानकारी भनेको छ, जस अन्तर्गत नेपालको आधुनिक इतिहास सम्बन्धी जानकारी भनेको छ। त्यसरी खमा छ नेपालको भूगोल सम्बन्धी ज्ञान भनेको छ। अब भूगोल अन्तर्गत चाहिँ के के ज्ञान राख्नु पर्यो भन्दाखेरि ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, नेपालको क्षेत्रफल, सिमाना र भौगोलिक विभाजन, पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू, नदी तथा हावापानीको आधारमा नेपालको विभाजन, नेपालको प्रमुख राजमार्ग, शिखर, नदी, ताल र झरनाहरू, नेपालमा पाइने संरक्षित जनावर तथा पशुपन्छी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूको नाम, स्थान र त्यहाँ पाइने मुख्य जनावर तथा पन्छीहरू। गमा छ नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति र जात जाति सम्बन्धी जानकारी। घमा छ संविधान सम्बन्धी ज्ञान भनेको छ, जस अन्तर्गत नेपालमा जारी भएका हालसम्मका संविधानहरूको नाम भनेको छ, जुन चाहिँ नेपालमा हालसम्म 7वटा संविधान निर्माण भयो र 6वटा संविधान चाहिँ लागू भयो। 2007 सालदेखिको संविधान लागू भयो र 4 सालको पहिलो संविधान चाहिँ लागू हुन पाएको थिएन। र त्यसरी नेपालको संविधान भनेको छ यो जुन चाहिँ हाल सालै 72 मङ्सिर 3 गते जारी भएको, यसको चाहिँ जारी मिति, भागधारा, अनुसूची सङ्ख्या भनेको छ। त्यसै गरी ङमा छ नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश, जिल्ला तथा स्थानीय निकाय सम्बन्धी जानकारी। चमा छ नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी भनेको छ। त्यसरी छमा छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेको छ, जस अन्तर्गत चाहिँ सार्कका प्रमुखहरू, सदस्य राष्ट्र, राजधानी र राष्ट्र अथवा सरकार प्रमुखहरू भनेको छ। त्यसरी जमा छ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू सम्बन्धी जानकारी भनेको छ, जस अन्तर्गत चाहिँ राष्ट्रिय समसामयिकहरू मात्रै बुझे पुग्यो र अन्तर्राष्ट्रिय समसामयिकलाई चाहिएन। त्यसरी झमा छ कम्प्युटर सम्बन्धी जानकारी भनेको छ। त्यसरी अब हामी बौद्धिक परीक्षण आइक्यूतर्फ जाउँ। आइक्यू चाहिँ जम्मा जम्मी 15 प्रश्न आउने रहेछ, जसको अङ्कभार 1 हुनेछ र यो चाहिँ 15 अङ्क भारको हुनेछ एक मार्क्सले। यस अन्तर्गत चाहिँ शाब्दिक बोध अन्तर्गत भनेको छ, जस अन्तर्गत चाहिँ अनुक्रम, समरूपता, वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी जानकारी र अशाब्दिक बोध अन्तर्गत भनेको चाहिँ अनुक्रम, समरूपता, वर्गीकरण, वाटर इमेज र मिरर इमेज भनेको छ। त्यसै गरी अब हामी द्वितीय चरणतर्फ जाउँ। द्वितीय चरणको लेखन सिपमा चाहिँ अब के के लेख्नु पर्यो त भनेर द्वितीय चरण अन्तर्गतको नेपालीतर्फ जाउँ। नेपाली, अङ्ग्रेजी र गणित छ द्वितीयतर्फमा र सर्वप्रथम नेपालीतर्फ जाउँ। नेपाली चाहिँ 40 अङ्कको आउनेछ। 1 नम्बरमा छ नेपाली व्याकरण। व्याकरण अन्तर्गत चाहिँ पदवर्ग, शब्दवर्ग, जस अन्तर्गत नाम, सर्वनाम, विशेषण छुट्याउने, शब्द भण्डारण, पर्यायवाची, अनेकार्थी, विपरीतार्थी, श्रुति सम्भिन्नार्थी, लघुतावाची र समूहवाचक शब्द, सामान्य उखान टुक्काको प्रयोग पनि भनेको छ। 1.3 मा छ शब्द निर्माण, जस अन्तर्गत उपसर्ग, प्रत्यय लगाएर शब्द निर्माण, वाक्य संश्लेषण र वाक्य विश्लेषण, सरल वाक्यबाट संयुक्त वाक्यमा संश्लेषण, संयुक्त वाक्यबाट सरल वाक्यमा विश्लेषण भनेको छ। त्यसरी 1.5 मा छ विभक्तिको प्रयोग। 1.6 मा छ वाक्य तत्त्व र वाक्यान्तरण, जस अन्तर्गत लिङ्ग, वचन, पुरुष, आदर, काल, करण, अकरण भनिएको छ। त्यसरी 2 मा छ बोध अभिव्यक्ति र लेखन सिप भनेको छ। यस जस अन्तर्गत चाहिँ शुद्ध लेखन, अशुद्ध गरी लेखिएको वाक्यलाई शुद्ध गरी लेख्ने भनेको छ। त्यसरी बुँदा लेखन अथवा सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा लेखन अनि छोटो निबन्ध लेखन भनेको छ, जस अन्तर्गत चाहिँ 150 शब्दसम्मको। त्यसरी 3 मा छ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, जुन चाहिँ नेपालीमा दिएको हुन्छ त्यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तै सामान्य वर्तमान, सामान्य भूत वा सामान्य भविष्यकालमा बढीमा 5 शब्दहरूबाट बनेको सरल वाक्यको अनुवाद भनेर चाहिँ ब्राकेटमा दिएको छ। त्यसरी अब हामी इङ्ग्लिसतर्फ जाउँ। इङ्ग्लिसमा पनि नेपालीको जस्तै इङ्ग्लिस ग्रामरहरू सम्बन्धी सोध्ने रहेछ र इङ्ग्लिस ग्रामर अन्तर्गत चाहिँ फिल इन the blanks भनेको छ। फिल इन the ब्लाङ्क्समा चाहिँ article, preposition, noun, pronoun, verbs, single and plural, tense, simple present, simple past र सिम्पल फ्युचर भनेको छ। त्यसरी 2 मा छ रिडिङ एन्ड राइटिङ, जस अन्तर्गत चाहिँ comprehension of giving passage, core theme, true false identification from the passage with maximum 7 sentences। 2.2 मा छ लेटर एप्लिकेसन राइटिङ, अझ जस्तै अफिसियल लेटर अथवा एप्लिकेसन्स। 2.3 मा छ short essay writing up to 150 words भनेको छ। नेपालीको चाहिँ निबन्ध लेखे जस्तै यहाँ पनि सर्ट एसे राइटिङ भनेको छ। त्यसै गरी 3 मा छ translate from English to Nepali भनेको छ, जस अन्तर्गत sentence of simple tense with maximum 5 words भनेको छ।
त्यसरी अब हामी अन्तिममा जाउँ। अन्तिममा छ गणित, 30 अङ्कको आउने रहेछ गणित। गणितभित्र चाहिँ सेट, वर्गमूल र घनमूल, square root and cube roots, दशमलव भिन्न र प्रतिशत, डेसिमल फ्र्याक्सन एन्ड पर्सेन्टेज, समय र काम, टाइम एन्ड वर्क, नाफा र नोक्सान, प्रफिट एन्ड लस, छुट, डिस्काउन्ट, साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट, खण्डीकरण, फ्र्याक्टराइजेसन, महत्तम समापवर्त्य एचसिएफ र लघुत्तम समापवर्त्य एलसिएम, त्यसै गरी त्रिभुज र आयतको परिमिति र क्षेत्रफल निकाल्ने सामान्य समस्या, perimeter and area of triangle and rectangle भनेर दिएको छ। मैले आज यस भिडियोमा तपाईँहरूको लागि राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको यो सहायक सूचक पदको लागि चाहिँ परीक्षाको चाहिँ सूचना र पाठ्यक्रमलाई चाहिँ विस्तृत रूपमा जानकारी गराएँ। आशा छ यो भिडियो तपाईँहरूको लागि मन पर्यो होला। कृपया केही सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्टमा कमेन्ट गरिदिनु होला र यस भिडियोमा अगाडि पनि अपलोड भएका लोकसेवाको लागि महत्त्वपूर्ण उपयोगी भिडियोहरू हेर्नुहोला भन्दै म तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।